जय नेपाल, जय मधेस। माननीय ऊर्जा मन्त्री दीपक खड्काज्यूले भन्नुभएछ, उज्यालोको नायक कुलमान घिसिङ होइन, भारत सरकार हो। आज मैले पहिलो एउटा राजनीतिक व्यक्ति हेरेको छु जसले आफ्नो देशको व्यक्तिको श्रेय अरू देशलाई दिइरहेको छ। जुन कुलमान घिसिङलाई नेपालको जनताले उज्यालो गर्ने व्यक्ति भनेर ठानिसकेछ, त्यसलाई मानिसकेछ, त्यसलाई 100बाट 100 दिइसकेछ, त्यसलाई आज माननीय ऊर्जा मन्त्री दीपक खड्काज्यू भनिरहेछ त्यो भारतलाई श्रेय जान्छ। यस्तो पनि मान्छे हुन्छ के, जुन आफ्नो देशको र आफ्नो देशको गरेको व्यक्तिको श्रेय अरूलाई दिइनेछ। ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङजीको पछाडि लागिरहेको छ। खानेपानी मन्त्री प्रदीप यादवज्यू हर्क साम्पाङजीको पछाडि लागिरहेको छ। माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू बालेन शाहजीको पछाडि लागिरहेको छ। के हो, काम गर्नेलाई मात्र त्यसो खुट्टा समातेर तल झार्ने हो, काम गर्न नदिने हो? आज कुलमान घिसिङले आफ्नो कार्यकालमा जहाँबाट पनि विद्युत ल्याएर लोड सेटिङ मुक्त नेपाललाई बनाएको छ। घाटामा भएको सेक्टरलाई मुनाफामा पुर्याएको छ। बालेन फोहोरै फोहोर भएको काठमाडौँ नगरपालिकालाई अहिले सुन्दर स्वच्छ बनाएको छ। हर्क साम्पाङज्यू जुन आफ्नो नगरपालिकामा जनतामा खानेपानीको अभाव हेरेर त्यसलाई त्यो खानेपानीको अभाव दूर गर्नको लागि आफू प्रत्येक दिन श्रम गरेर र अरूसँग गराएर आफ्नो नगरपालिकाको खाने पानी कसरी पूर्ति होस् भनेर मेहनत गरिरहेको छ। र आज हामीहरूको ओली सरकारको सबै प्यानल काम गर्नेलाई मात्र लात हान्ने, त्यसलाई खुट्टा समातेर तल झार्ने काम यो ओली सरकारले गरेको छ। यही प्रवृत्तिले आज राजा ल्याऊ देश बचाऊ भनेको नारा बढिरहेको छ। यो प्रवृत्ति जबसम्म ओली सरकारको गठबन्धनको पार्टीमा हुन्छ तबसम्म नेपालमा यस्तो यस्तो नारा, राजा ल्याऊ देश बचाऊ को नारा आउँदै रहन्छ। यो राजनीति गर्ने व्यक्ति, प्रधानमन्त्री र मन्त्री भएको व्यक्तिलाई होस पुर्याउनु पर्छ। हजुरहरूलाई जनतालाई चाहेको काम गर्नुपर्छ, तब गएर देशको सुधार हुन्छ, तब देशमा यस्तो यस्तो नारा आउन अप्ठ्यारो हुन्छ। हजुरहरूले विकासमा अवरोध गर्नुहुन्छ भने यस्तो यस्तो नारा बढ्दै जान्छ र हजुरहरूलाई नै अप्ठ्यारो पर्नेछ कि मैले के गरेँ आज नेपालको जनताले मलाई कुर्सीबाट तल झारेर राजा ल्याइदियो। आज यो प्रवृत्ति नराख्नु, काम गर्नेलाई दबाउने र खानेलाई खाने दिने, भ्रष्टाचारी गर्नेलाई जोगाउने र काम गर्ने व्यक्ति आएर हजुरहरूको भ्रष्टाचार गरेको पोल खोल्नेलाई अदालतमा थुनामा थुन्ने, अदालतमा लग्ने, कोर्टमा लग्ने काम गर्ने। यो काम गर्दाखेरि जनतासँग दूरी बढ्छ। जनताले हजुरहरूको कुराको विश्वास गर्दैन। हजुरहरूले भन्नुहुन्छ मैले नेपाललाई समृद्ध नेपाल बनाउनुहुन्छ, तर यो प्रवृत्तिले कहिले पनि नेपालकोलाई विकासशील, नेपाललाई आधुनिक, नेपालमा शिक्षा र स्वास्थ्यको अभाव दूर गर्न छैन, कहिले पनि हुने छैन। यो यस्तो प्रवृत्तिले यसले होस पुर्याउनु, जनताको आवाज सुन्नु, जनताको सामु जानु, जनताको के चाहना हो त्यो चाहनामा खडा उतर्नु, तब गएर नेपाल समृद्ध नेपाल, नेपाल विकासिलो नेपाल, नेपाल पावरफुल कन्ट्रीमा आउने हो। यो प्रवृत्ति चेन्ज गरेर जनताको प्रवृत्ति, जनताको चाहनामा लाग्ने हो भने नेपाल पनि समृद्ध हुनेछ, नेपाल पनि विकासिलो हुनेछ, नेपाल पनि पावरफुल हुनेछ। यति मात्रमा भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।